आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास टेलिभिजन कार्यक्रम साझा सहकारी मञ्च लिएर उपस्थित भएको छु म गोपाल काफले। तपाईँ सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागतसहित सहकारी अभिवादन गर्दछु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पुनः प्रसारण हुने गर्दछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, मुलुकभरका सहकारी संस्थाहरूलाई तिनै तहका सरकारले उत्पादनमा लाग्न दबाब दिइरहेका छन्। सहकारी ऐन 2074 ले कारोबारमा प्रतिशत नै तोकेर उत्पादनमा लाग्न भनेको छ भने सहकारी नियमावली 2075 ले पनि विषयगत सहकारीले उद्देश्य अनुसारको काम गर्न निर्देशन गरिसकेको छ। स्थानीय सरकार पनि सहकारीलाई उत्पादनमा लाग्न भनिरहेका छन् र सहकारी अभियानकर्मीले पनि भाषणमा भन्ने कुराहरू योभन्दा खासै फरक छैनन्। तर सहकारीले उत्पादन गरेका उपभोग्य वस्तुहरूको भण्डारण एवं बजारीकरणतर्फ भने धेरैको ध्यान गएको पाइन्न। आज मुलुकका धेरै सहकारी संस्थाहरूले संस्थागत वा सदस्य मार्फत उपभोग्य वस्तुहरू उत्पादन गरिरहेका छन्, तर तिनले उचित मूल्यसहितको उपयुक्त बजार नपाएको कुरातर्फ सरकारको ध्यान गएको पाइन्न। जबसम्म सहकारीले उत्पादन गरेका वस्तुहरूको उचित बजारीकरणका लागि तिनै तहका सरकारको ध्यान जाँदैन, तबसम्म सहकारी संस्थाहरूलाई उत्पादनमा जोड देऊ भन्नुको कुनै तुक रहन्न। त्यसैले अन्नपात, फलफुल, सागसब्जी, तेलहन, दलहन, दुध तथा दुग्धजन्य वस्तुहरू, अचार, मह, चिया आदि सहकारीका उत्पादन बजारीकरणमा सहकारी अभियानका साथै सरकारको पनि ध्यान जानु अति आवश्यक छ। सहकारीका सञ्चालकहरू तथा नियमनकारी निकायका अधिकारीहरूलाई यो महत्त्वपूर्ण विषयमा सचेततापूर्वक अग्रसर हुन आग्रह गर्दै अब लागौँ आज प्रसारण गरिने कार्यक्रमका झलकहरूतर्फ। कार्यक्रमको पहिलो सेगमेन्टमा प्रस्तुत छ सहकारी समाचार। विभिन्न सहकारी सङ्घ संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरू समेटिएको सहकारी समाचार कार्यक्रमको पहिलो सेगमेन्टमा।
सहकारीका उत्पादन सहकारी मार्फत बजारीकरण भन्ने आह्वानका साथ बिर्तामोड स्थित विराट अर्जुन उपभोक्ता सहकारी संस्थाले साउन 13 गतेदेखि सहकारी पसल सञ्चालनमा ल्याएको छ। उपभोक्ता सहकारी संस्था भएकाले सहकारी पसलमा सहकारीबाट उत्पादित वस्तुहरूमा बिक्रीका लागि राखिएको छ। संस्थाको 10औं स्थापना दिवसको अवसरमा सहकारी पसल सञ्चालनमा ल्याइएको हो। झापा जिल्ला सहकारी संघ लिमिटेडका अध्यक्ष गणेश ढकाल, बिर्तामोड नगरपालिका वडा नम्बर 4 का अध्यक्ष कुलप्रसाद सङ्ग्रौला र सहकारी अधिकृत दिल्ली दाहालले रिबन काटेर उक्त पसलको उद्घाटन गरिदिनु भएको हो। सहकारी पसलको उद्घाटन गरी अवलोकनपछि मन्तव्य राख्नुहुँदै जिल्ला संघका अध्यक्ष ढकालले सहकारीबाट उत्पादित वस्तुहरूमा बिक्री गर्ने अवधारणाका साथ पसल खोलिनु नेपालभरकै नमुना अभ्यास भएको सुनाउनुभयो। उपभोग्य वस्तुहरूका पसलमा बाँकीको कारोबार अत्याधिक हुने गरेको स्मरण गराउनुहुँदै अध्यक्ष ढकालले यसप्रति सचेत हुन सञ्चालक र कर्मचारीहरूलाई सुझाव पनि दिनुभयो। कार्यक्रममा वडाध्यक्ष कुलप्रसाद सङ्ग्रौलाले उपभोक्ता सहकारीले आफ्नो विषयगत क्षेत्रमा सेवा प्रदान गर्नुपर्ने ऐनको मर्मलाई आत्मसात गरेकोमा खुसी प्रकट गर्नुहुँदै नगरपालिकाको तर्फबाट यसको प्रवर्धनमा साथ रहने विश्वास दिलाउनुभयो। त्यस्तै बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालले वस्तु उत्पादक श्रमिक एवं उपभोक्ताको एकताबाट मात्रै उपभोक्ता सहकारीहरू सफल बन्ने बताउनुभयो। उहाँले 2065 सालमा जिल्लामा 53 वटा सहकारीले 1-1 लाख रुपैयाँ अनुदान लिएर उपभोक्ता भण्डारण खोले पनि अहिले एउटा मात्र सञ्चालनमा रहेको दृष्टान्त सुनाउनुभयो। संस्थाका अध्यक्ष नवराज खरेलको अध्यक्षतामा आयोजित सहकारी पसल उद्घाटन कार्यक्रममा नेपाल बहुद्देश्य सहकारी संस्था बिर्तामोड कार्यालयका प्रमुख पारस चन्द्र भट्टराईले शुभकामना मन्तव्य राख्नु भएको थियो। संस्थाको पसल व्यवस्थापन समितिका संयोजक गोपाल काफ्लेले सञ्चालन गर्नुभएको उद्घाटन कार्यक्रममा आमन्त्रित पाहुना तथा सदस्यहरूलाई उपाध्यक्ष यामकुमार ओलीले शब्द स्वागत गर्नुभएको थियो। सो सहकारी पसलमा मेची कृषक बहुमुखी सहकारी इटाभट्टाको चामल, 87 महिला मौरी पालन सहकारी दुधेको मह, महारानी झोडा, साना किसान कृषि सहकारीको अचार राखिएको छ। यस्तै शुभ चिया किसान सहकारी बाउन्डागीको चिया रङ, साना किसान चिया उत्पादक सहकारी हल्दीबारीको चिया रङ, जुनतारा महिला कृषि सहकारी डागीबारीको उत्पादन तोरीको तेल तथा परोपकार साकोश बिर्तामोडको अचार बेच्न राखिएको छ। 2065 साल साउन 13 गते डिभिजन सहकारी कार्यालय भद्रपुरमा दर्ता भएको सो संस्थाले स्थापनाकालमा पनि उपभोक्ता भण्डार सञ्चालन गरेको थियो, तर व्यावसायिक दक्षताको अभावमा लाखौं रुपैयाँ घाटा भएपछि बन्द गरिएको थियो। सहकारी ऐन 2074 र नियमावली 2075 कार्यान्वयनमा आएपछि उपभोक्ता सहकारीले गर्ने विषयगत जिम्मेवारीलाई आत्मसात गर्न पुनः सहकारी पसल सञ्चालन गरिएको अध्यक्ष नवराज खरेलले बताउनुभयो। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीको शिक्षा तथा तालिम समितिले साउन 11 गते बिर्तामोडमा क्षेत्रीय कार्यालय अन्तर्गतका बजार प्रतिनिधिहरूलाई अभिमुखीकरण गरेको छ। वित्तीय कारोबार अन्तर्गत बजार प्रतिनिधिहरूले सदस्यहरूसँग गर्नुपर्ने व्यवहार, विभिन्न प्रकारका बचत कार्यक्रम सञ्चालन गर्न उत्प्रेरित गर्ने तरिका एवं संस्थाले प्रदान गर्ने ब्याज सुविधा लगायत बारेमा सहजीकरण गरिएको हो। बिर्तामोड कार्यालयगत समितिका संयोजक शान्ता रोकाको अध्यक्षतामा सम्पन्न अभिमुखीकरण कार्यक्रममा संस्थाका सञ्चालक समिति उपाध्यक्ष भगवती घिमिरे र शिक्षा तथा तालिम समिति संयोजक सावित्रा दाहाल भट्टराईले सहजीकरण गर्नुभएको थियो। सो कार्यक्रममा काकरभिट्टा कार्यालयका बजार प्रतिनिधि खेम कुमारी आचार्यले आफूले एनएमसीको बजार प्रतिनिधि भएर काम गर्दाका अनुभवहरू सुनाउनु भएको थियो। अभिमुखीकरण कार्यक्रमको सञ्चालन बाहुनडाँगी बजार फाँट संयोजक रामप्रसाद गौतमले गर्नुभएको थियो। बिर्तामोड स्थित हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था साउन 14 गतेदेखि 8औं वर्षमा प्रवेश गरेको छ। 7 वर्षे सञ्चालन अवधिमा सो संस्था प्रदेश 1 को उत्कृष्ट 10 सहकारीको सूचीमा पर्न सफल भएको सो अवसरमा जनाइएको छ। झापामा सञ्चालित सहकारी मध्ये छोटो समयमा प्रगति गरेको हाम्रो नेपाल साकोस प्रदेशकै गणनामा पर्ने सहकारी बन्न सकेको झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालको भनाइ छ। सातौं स्थापना दिवस कार्यक्रमका प्रमुख अतिथि रहनुभएका जिल्ला संघका अध्यक्ष ढकालले कार्ययोजना र नीति अनुरूप चलेमा प्रगति गर्न समय लाग्ने रहेनछ भन्ने उदाहरण हाम्रो नेपालले पेश गरेको बताउनुभयो।
12औं स्थान हासिल गर्ने संस्थाको रूपमा यहाँहरूले पुर्याउनु भएको छ। सदस्य सेवाको सामुदायिक कामका जम्मै कुराहरू 20औं वर्षदेखि चलेका संस्थाले के के गरेका छन् भन्ने कुरा तपसिलमा छ। त्यसलाई क्रमशः लानुपर्छ, सिस्टमबाट लानुपर्छ। पहिले त्यो पनि सिस्टम थिएन, अहिले नियमावलीमा आएको छ। नाफाको 5% तल कोष विभाजनमा चाहिँ सामुदायिक काममा छुट्याउनुपर्छ नि। यहाँको ऐन विनियमभित्र एउटा कोष विभाजन पनि हेऱ्यौँ। अब त्यो पछि इन्टरनल सुझावको रूपमा बसेर सल्लाह गरौँला। अहिलेको नियमावली अनुसार अलिकति कोष मिलाउनु पर्ने अवस्था छ, त्यो चाहिँ अडिट हुँदा पनि मिलाउने गरी कुरा भएको थियो, त्यो समग्रतामा हाम्रो सल्लाह छ। साधारण सभामा त्यो विषय जान्छ नै र त्यस पछाडि चाहिँ सामाजिक क्षेत्रमा कति खर्च गर्ने भन्ने कुरा चाहिँ नाफा कति गरिन्छ त्यसका आधारमा निर्धारण हुने एउटा सिस्टमभित्र जाने कुरा छ। यहाँहरूको यो वर्षको लक्ष्य पनि मैले हेरेँ। विगतमा संस्था सञ्चालनको प्रक्रियाभित्र रहेर पनि धेरै नजिकबाट मैले यो संस्थालाई अनुभव गरेको छु। सुशासनमा संस्था अगाडि छ। धेरै कार्यक्रमहरू नीतिभित्र रहेर त्यो पनि अपडेट बनाएर नीतिलाई पछिल्ला ऐन कानुनहरूलाई हेर्ने कुरादेखि लिएर वित्तीय रूपमा संस्थालाई चाहिँ सुरक्षित ढङ्गले लिएर जानका निमित्त अरूले के कस्ता कामहरू गरेका छन् त्यसलाई समेत अनुसरण गर्दै कतिपय सन्दर्भमा ब्याङ्कै स्ट्यान्डर्डमा जाने गरेका नीतिविधिहरू यसले अप्नाएर अगाडि बढेको छ।
सहकारीले स्थापना दिवसमा आयोजना गरेको अन्तर्संवाद तथा शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष ढकालले हाम्रो नेपालको गति अरूका लागि पनि प्रेरणादायी हुने बताउनुहुँदै बचत वृद्धि र सदस्यको हितमा केन्द्रित हुन सञ्चालकलाई सुझाव समेत दिनुभयो। 7 वर्ष अघि 37 जना मिलेर 17 लाख रुपैयाँबाट सुरु गरेको संस्थामा गत असार मसान्तमा 5,946 जना सेयर सदस्य र 5 करोड 22 लाख रुपैयाँ सेयर पुँजी रहेको तथ्याङ्क छ। 25 करोड रुपैयाँ बचत रहेको सहकारीले सदस्यहरूमा 33 करोड रुपैयाँ भन्दा बढी ऋण लगानी गरेको छ। स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा संस्थाका अध्यक्ष भवानी प्रसाद दंगालले संस्थाको वर्तमान अवस्था र भावी योजनाका बारेमा प्रस्ट्याउनु भएको थियो।
यहाँहरू सबैलाई के आग्रह हो भन्दाखेरि चाहिँ चारवटा कुरा हामीले ध्यान दिनुपर्छ। अब कोही पनि सञ्चालक समिति र लेखा समितिका साथीहरूलाई अथवा पदाधिकारी साथीहरूलाई संस्थाले सञ्चालन गरेको नियमित बचत कार्यक्रममा ढिलासुस्ती गर्ने छुट छैन, त्यो कसैलाई पनि छुट छैन, किनभने हामीले सुरु गर्नु पर्यो। कोही पनि सञ्चालक समिति लेखा समितिको साथीहरू अघि बिहान पनि हामीले स्टाफ मिटिङ गऱ्यौँ। अब हुकुम तामेलीमा होइन, हामी नीति विधि गाइडेड हुनु पर्यो। विधिले हामीलाई निर्देशन गर्नु पर्यो, कुनै अध्यक्षले निर्देशन गर्नु भएन, लेखा संयोजकले निर्देशन गर्नु भएन, उपाध्यक्षले निर्देशन गर्नु भएन। हामी सबैलाई विधिले निर्देशन गर्नु पर्यो। विधिलाई सरसर्ती पालना गर्न लिएर गयो भने सबै चिज व्यवस्थित हुन्छ। र हामीलाई अर्को के छुट छैन भन्दाखेरि हामी भर्खर सुरु भएको संस्था हो, 6-7 वर्ष हुँदैछ भन्ने छुट छैन, किनभने नियमावलीले ऐनले चाहिँ त भर्खर जन्मेको संस्था हो भन्ने छुट दिएको छैन। अरू साथीहरूले इतिहासबाट पाठ सिक्ने, इतिहासलाई भजाएर खाने छुट छ भने हामीसँग त्यस्तो लामो इतिहास पनि छैन। झापामा 25 वर्ष पुरा गरेका सहकारी संस्थाहरू छन्। त्यो 25 वर्षको इतिहासलाई समाजमा बेचेर खाने छुट हामीलाई छैन।
सो कार्यक्रममा सल्लाहकार संयोजक भगीरथ आले, लेखा संयोजक कृष्णराज कटवाल, उपाध्यक्ष पृथ्वी ओली, सचिव बीपी लामिछाने लगायतले आफ्नो धारणा राख्नु भएको थियो। सहकारी व्यवसायका लागि सरकारले निर्धारण गरेको कर प्रणालीमा भएका अन्यललाई अन्त्य गर्ने उद्देश्यले बिर्तामोडमा सहकारीमा लेखा परीक्षण र कर विषयक अन्तर्क्रिया गरिएको छ। झापा जिल्ला बचत तथा ऋण सहकारी संघको आयोजनामा भएको अन्तर्क्रियात्मक छलफलको औचित्य प्रस्ट्याउनुहुँदै अध्यक्ष घनेश्याम अधिकारीले भन्नुभयो, सहकारीको लेखा परीक्षण र करका विषयमा रहेका अस्पष्टतालाई क्लियर गर्न छलफलको आयोजना गरिएको हो।
हामीले चाहिँ त्यो ऐनमा पढ्ने भन्ने होइन। जहाँ चार्टर एकाउन्टेन्ट्समा आबद्ध भएको साथीहरूका सन्दर्भमा जे ऐन निर्देशिका जारी भएको छ ती परिपत्रहरू पनि म्यानेजर साहबहरूले आफ्नो टेबलमा राख्नुपर्छ। आयकर ऐन पनि आफ्नो टेबलमा राख्नुपर्छ। कहिलेकाहीँ तारन्तार माथिबाट प्रस्तुत गरेका कार्यविधिहरू, पत्रहरू, निर्देशिकाहरू पनि राख्नुपर्छ, जसको माध्यमबाट अनावश्यक टर्चर र टेन्सनबाट हामी मुक्त हुन्छौँ। हामीले सुनिरहेका छौँ गत चैतदेखि यता पनि ट्याक्सका सन्दर्भमा अब ट्याक्सका आदरणीय सरहरू र हाम्रो बिचमा कतिपय ठाउँहरूमा कन्फ्युजनहरू देखा पर्यो, के गरी अगाडि बढ्ने भन्ने सन्दर्भमा। त्यसकारण हाम्रो पार्टमा हामीले पनि यो विषयमा हामीसँग सम्बद्ध होइन, यो त अडिटरज्यूहरूको निर्देशिका रहेछ भनेर भएन। र यहाँहरूले पनि अब हाम्रा नियमावलीहरू भर्खर जारी भएको छ, संशोधन परिपत्र के भन्छ, नयाँ नै नियमावली लागू भएको छ। सम्पत्ति शुद्धिकरणका सन्दर्भमा पनि काहीँ त्यो लेखा परीक्षणको कुराले नभेट्न सक्ला, तर डे टु डे राष्ट्र ब्याङ्कको जानकारी काहीँ सूचना गर्नुपर्नेछ, त्यसका लागि पनि यहाँहरूले गाइडलाइन दिनुपर्छ।
अन्तर्क्रिया कार्यक्रममा झापा अडानका अध्यक्ष चुडामणि चिमरिया, अडानका केन्द्रीय सल्लाहकार मोहन शिवाकोटी, अडानका पूर्व क्षेत्रीय उपाध्यक्ष लक्ष्मी सापकोटा, नेप्सकोनका सञ्चालक चन्द्रा कुमारी खड्काले सहकारी संस्थाका लागि बनाइएको कर विधि अप्ठ्यारो रहेको बताउनुभयो। यस्तै कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टसबहादुर प्रधान, हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष भवानी प्रसाद दंगालले कर प्रणालीमा भएका जटिलताबारे प्रश्न पार्न आग्रह गर्नुभएको थियो।
झापा जिल्ला सहकारी संघ लिमिटेडका अध्यक्ष गणेश ढकालको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा आन्तरिक राजस्व कार्यालय भद्रपुरका प्रमुख कर अधिकृत बोलराज आचार्यले सहभागीले उठाएका जिज्ञासाको उत्तर दिनुभएको थियो। प्रमुख कर अधिकृत आचार्यले कर सम्बन्धी विषय केही जटिल हुने भन्दै बुझ्नेलाई सजिलो, नबुझ्नेलाई जटिल भइरहेको टिप्पणी गर्नुभयो। उहाँले कर ऐन र कर प्रशासनका व्यवहारिक र अव्यवहारिक पक्षबारे प्रकाश पार्नु भएको थियो। संघका सचिव लीला भण्डारीले सञ्चालन गर्नुभएको कार्यक्रममा बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहाल, दमकका प्रमुख कर अधिकृत रामप्रसाद पाठक, राष्ट्रिय सहकारी बैंकका सञ्चालक सदस्य महेन्द्र कुमार गिरी लगायतले आफ्नो धारणा राख्नु भएको थियो। जिल्लामा 38वटा सेवा केन्द्र मार्फत 60,000 भन्दा बढी सदस्यलाई सुविधा दिइरहेको नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीले आफ्ना विभागीय कर्मचारीहरूलाई पुनर्तार्जगी गराउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। संस्थाको आर्थिक प्रशासन प्रणालीसँग सम्बन्धित रहेर साउन 2 गते आयोजित अभिमुखीकरणमा वित्त विभागमा कार्यरत 49 जनाले सहभागिता जनाउनु भएको थियो। बिर्तामोड कार्यालयका प्रमुख पारसचन्द्र भट्टराईको अध्यक्षतामा सञ्चालित अभिमुखीकरणमा प्रधान कार्यालयका लेखा विभाग प्रमुख सूर्यप्रसाद भट्टराईले सहजीकरण गर्नुभएको थियो। एनएमसीका सबै कार्यालयबाट विभागीय जिम्मेवारहरूको प्रतिनिधित्वमा आयोजित आर्थिक प्रशासन प्रणाली सम्बन्धी अभिमुखीकरणको सञ्चालन कर्पोरेट कार्यालयका लेखा तथा वित्त विभाग प्रमुख नवीन भण्डारीले गर्नुभएको थियो। बिर्तामोडमा मुख्य कार्यालय रही झापा जिल्लाभर कार्यक्षेत्र भएको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2076-77 का लागि 17वटै सेवा केन्द्रमा व्यवस्थापन उपसमिति गठन गरेर कार्यभार दिएको छ। बिर्तामोडमा विशेष कार्यक्रमको आयोजना गरेर व्यवस्थापन उपसमितिका संयोजक तथा सदस्यहरूको शपथ ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रम मार्फत सेवा केन्द्र सञ्चालनको कार्यदेशसहित मनोनयन पत्र प्रदान गरिएको हो। संस्थाका अध्यक्ष टसबहादुर प्रधानले नवगठित व्यवस्थापन उपसमितिका संयोजक र सदस्यहरूको नाम घोषणासँगै सबैलाई शपथ ग्रहण गराउनु भएको हो। संस्थाले शक्ति पृथकीकरणको अभ्यास स्वरूप गत असार 22 गतेको सञ्चालक समितिको बैठकबाट सेवा केन्द्र व्यवस्थापन उपसमिति गठन गरेको उहाँको भनाइ छ। कर्णाली साकोसका 17वटा सेवा केन्द्रहरू छन्। दमक सेवा केन्द्रमा 5 जनाको व्यवस्थापन उपसमिति बनाइएको छ भने बाँकी 16वटामा 3 जनाका दरले व्यवस्थापन उपसमिति बनाइएको र सञ्चालक समितिका सचिव भूपाल बस्नेतले जानकारी दिनुभयो। सचिव बस्नेतले कार्यक्रम सञ्चालनको क्रममा बताउनु भए अनुसार असार मसान्तसम्म कर्णालीमा 28,500 शेयर सदस्य रहेका छन्। जिल्लाभर छरिएर रहेका सबै शेयर सदस्यमा 9 जना सञ्चालकहरूले जति समय दिए पनि पर्याप्त नहुने भएकाले सेवा केन्द्र व्यवस्थापन उपसमितिको अवधारणा अघि सारिएको जनाइएको छ। संस्थाले दिएको कार्यभार र शपथ ग्रहणपछि सेवा केन्द्र व्यवस्थापन उपसमितिका संयोजकहरूले प्रतिबद्धता मन्तव्य राख्नु भएको थियो। महिला सदस्य संख्या अधिक रहेको एनएमसी सहकारी संस्थाले नयाँ आर्थिक वर्षको सुरुवात मेहेन्दी कार्यक्रमबाट गरेको छ। संस्थाका सञ्चालक सदस्य सीता श्रेष्ठको अध्यक्षतामा बिर्तामोड कार्यालयमा साउन 1 गते आयोजित मेहेन्दी कार्यक्रममा संस्थाका 60 जना भन्दा बढी महिला सदस्यले मेहेन्दी लगाउने सिप पनि सिक्नु भएको छ। बिर्तामोड कार्यालय प्रमुख पारसचन्द्र भट्टराईले सञ्चालन गर्नुभएको मेहेन्दी लगाउने कार्यक्रमको उद्घाटनमा संस्थाका सञ्चालक समिति उपाध्यक्ष भगवती घिमिरेको प्रमुख आतिथ्य थियो। कार्यक्रममा सञ्चालक सदस्य सावित्र दाहाल, शान्ता रोका, अनिता कार्की, पत्रकार सुशीला संग्रौला लगायतले यसको महत्वबारे बोल्नु भएको थियो।
सहकारी समाचारहरूको प्रस्तुतिपछि अब एकैछिन व्यावसायिक विश्रामको पालो। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषिथोक चोक, बिर्तामोड 5, झापा। Phone number 023 540 587।
किसानबाट संकलित शुद्ध दुध।
अत्याधुनिक प्रविधिबाट प्रशोधित मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब आजको कार्यक्रमको अन्तिम सेगमेन्ट सहकारी संवादको पालो। सहकारी संवादको आजको अङ्कमा हामीले नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीका वरिष्ठ उपाध्यक्ष नारायण प्रसाद कोइरालालाई निम्त्याएका छौँ। यही साउन महिनादेखि सुरु भएको कार्यकालका लागि वरिष्ठ उपाध्यक्षमा सर्वसम्मत निर्वाचित हुनुभएका कोइराला एनएमसी अन्तर्गत डेरी व्यवसाय समितिका संयोजक पनि हुनुहुन्छ। एनएमसी डेरीसहित अन्य सहकारी व्यवसायका सन्दर्भमा वरिष्ठ उपाध्यक्ष कोइरालासँग गरिएको सहकारी संवाद अबको प्रस्तुतिमा। दर्शकवृन्द, साझा सहकारी मञ्चको सहकारी संवादमा आज हामीसँग हुनुहुन्छ नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडका नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष आदरणीय नारायण प्रसाद कोइराला। नारायण प्रसाद कोइराला यस्तो नाम हो जसले सहकारी क्षेत्रमा झन्डै झन्डै 2 दशक यात्राको पार गरिसक्नु भएको छ र अहिले नेपाल बहुद्देश्य सहकारी संस्थाको प्रमुख दोस्रो जिम्मेवारी वरिष्ठ उपाध्यक्षको जिम्मेवारी पाउनु भएको छ। सबभन्दा पहिले उहाँलाई स्वागत गर्दै बधाई ज्ञापन गर्दछु। नारायण सर, यहाँलाई स्वागत छ।
धन्यवाद गोपाल सर, नमस्कार।
नेपालकै उत्कृष्ट र धेरै पुरानो सहकारी संस्था एनएमसीको यहाँ वरिष्ठ उपाध्यक्ष हुनुभएको छ, कस्तो अनुभूति गरिराख्नु भएको छ?
यो आफूले सेवा गरेको लामो समय सेवा गरेको संस्थामा र त्यसको जिम्मेवारी बढ्ने कुराकानीमा, त्यो बन्दै गरेको डोकोको बिट मार्ने कुराकानीमा साथीहरूले एउटा जिम्मेवारी जो विश्वास सुम्पिनु भएको छ त्यसको लागि मैले आफूलाई गौरवान्वित महसुस गरेको छु र त्यो जिम्मेवारी मेरो अरू बढेको छ र अझ मैले उमेर बढाएर जिम्मेवारीपूर्वक काम गर्नुपर्छ भन्ने विश्वास आएको छ।
कतिको महत्त्वपूर्ण पोस्ट हो? यही वर्षदेखि मात्रै त्यो क्रिएसन भएको नयाँ पद हो, यही कार्यकालबाट कतिको महत्त्वपूर्ण जस्तो लाग्छ यहाँलाई?
पोस्ट आफैमा महत्त्वभन्दा पनि त्यो जिम्मेवारी कसले कसरी गर्छ भन्ने कुरो ठुलो मैले महसुस गरेको छु। त्यसो हुँदा मैले आज एनएमसी एउटा राष्ट्रकै रूपमा नमुनाको रूपमा उभिँदै गर्दा र आज हामी 67,000 भन्दा बढी सदस्यहरूले एउटा विश्वास मन जितेर हामी काम गरिरहेको अवस्थामा त्यो सदस्यहरूको मन जित्ने गरी काम गर्नेमा ठुलो जिम्मेवारी मैले महसुस गरेको छु।
नेपाल बहुद्देश्य सहकारी संस्था कारोबारको हिसाबले, सदस्य सङ्ख्याको हिसाबले र अन्य व्यावसायिक दृष्टिकोण, नियम ऐन आदि इत्यादिको हिसाबले पनि उत्कृष्ट मानिन्छ। यहाँ त्यो संस्थामा रहेर काम गर्नुभएको लामो समयको अनुभव छ। एनएमसीलाई एकचोटि चिनाइदिनुहोस् न।
एनएमसी नेपाल सरकारको नीतिअनुसार 50मा जो स्थापना भयो, काँक्रेभिट्टाको एउटा सानो क्षेत्र, त्यतिखेरको काँक्रेभिट्टा गाविसको एउटा 8 नम्बर क्षेत्रलाई वार्डलाई एउटा क्षेत्र बनाएर हिँडेको संस्था आज जिल्लाव्यापी रूपमा सञ्चालन गरेको छ। यसले आज हाम्रा 38वटा शाखाहरू छन्। 7 अरब 60 करोडको बासलात यसले प्रस्तुत गरेको छ र धेरैभन्दा धेरै सदस्यहरूमा यो भिन्न सकेको छ। धेरै सदस्यहरूको यसले मन जित्न सकेको छ। एनएमसीले आफ्ना नीति नियममा प्रतिबद्धताका साथ काम गर्न सकिरहेको छ। एनएमसीले आफ्ना अभियानहरू सञ्चालन गरेको छ। यो अभियान सञ्चालन गर्दै गर्दा झापामा एनएमसीले एनएमसी टाइम भनेर एउटा कार्यक्रम सञ्चालन गर्यो। त्यो टाइम
यो त देशभरि नै परिचित छ।
यो एनएमसी टाइम पहिले हामीलाई नै पनि लागू गर्न अप्ठ्यारो जस्तो महसुस भएको थियो। गर्दै गर्दै आज देशव्यापी रूपमा भएको छ। जहाँसुकै जाँदा एनएमसी टाइम भनेर साथीहरू सम्झाउनुहुन्छ। हामीलाई पनि जहाँ निमन्त्रणा हुन्छ हामी टाइममा पुग्छौँ। त्यसले गर्दा एनएमसी आइसक्यो भनेर साथीहरू सतर्क हुनुहुन्छ र यसले हामीलाई पहिचानको रूपमा पनि पुगेको छ। हाम्रा अहिले वर्तमान प्रधानमन्त्री केपी ओली एकदम उहाँ बिजी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई कार्यक्रम ल्याउने कुरामा पनि हामी लागेर पनि समयमा हामीले कार्यक्रम गर्न सक्यौँ। त्यसै गरी हामी कार्यक्रम सुरु गर्दा हाम्रो पङ्चुअल टाइममा
यदि प्रमुख अतिथि आइपुग्नु भएन भने कार्यक्रम सुरु गर्छौँ र पछि उहाँलाई हाम्रो बाध्यताको रूपमा उहाँलाई जानकारी गराउँछौँ। त्यसैले हाम्रा यो अभियान हामीले स्कुल स्कुलमा गएर युथ क्लब सञ्चालन गरेका छौँ। सफाई अभियानमा घर घरबाट सदस्यहरूमा यो चेतनामूलक कार्यक्रम गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम गरेका छौँ। संस्थाले जन्मदेखि मृत्युसम्मको कार्यक्रम सञ्चालन गरेको छ। जहाँ बच्चा हाम्रा सदस्यका बच्चा जन्म हुन्छ त्यहाँ गएर हामीले खुत्रुके वितरण गर्छौँ। जहाँ सदस्यहरूको मृत्यु हुन्छ त्यो मृत्यु भएका ठाउँमा हामी संवेदना दिन पुग्छौँ र व्यवहारी हुँदाखेरि छोरी बुहारी कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। महिला नारी सशक्तिकरणको पाटोमा पनि हामीले उहाँहरूलाई अग्रिम रूपमा लगेका छौँ र आज हिजो हामी सरकारले 30% महिला भन्दै गर्दा हामी 50% भन्दा माथिल्लो तहमा महिलाहरू सदस्यहरू पुग्नु भएको छ र ब्याङ्किङ क्षेत्रमा कारोबार हामीले गरिरहँदा महिलाहरू जबसम्म महिलाहरू चेतनामूलक हुनुहुँदैन घरको विकास हुँदैन र हामीले यत्र नार्य प्रपूजन्ते रमन्ते तत्र देवता भन्ने जुन वेदको मन्त्र हो त्यसलाई हामीले कार्यान्वयन गर्ने पक्षमा घर घरमा नारीहरूलाई चेतना विकास गर्ने कुरामा लागेका छौँ। र हाम्रो
अर्थात् नारी भनेको महिलाको सदस्य चाहिँ एनएमसीमा ज्यादा छ,
महिलाहरूलाई सदस्य हुँदा सदस्यता जुन मिनिमम शुल्क छ त्यो शुल्कलाई छुट गरेर हामीले अगाडि बढाइरहँदा आज पुरुषभन्दा महिलाको सङ्ख्या बढी छ।
महिला बढी।
र लोनको कारोबार गर्दा पनि घरमा घर सल्लाह गरेर र व्यवहारिक रूपमा लाग्नुपर्छ भनेर हामीले जुन कार्यान्वयन गऱ्यौँ त्यसमा महिलाहरू सक्रिय हुँदाखेरि त्यो पाटो सफल भएको एउटा हामीलाई अनुभव छ। त्यसले गर्दा पनि दिदीबहिनीहरूलाई अगाडि लागेर हामीले कार्यक्रम गरेका छौँ। र आज
अथवा श्रीमानलाई चाहिँ कर्जा दिनु पर्यो भने श्रीमतीलाई पनि साक्षी राख्ने चलन,
घरमा श्रीमानले लोन लिने अनि त्यो व्यवहार कार्यान्वयन नहुने पक्ष जो पहिले थियो, आज महिलाहरूलाई चाहिँ हो होइन के छ यो काम के गर्दै हुनुहुन्छ भनेर उहाँहरू सल्लाह लिँदाखेरि त्यो पाटोमा सफल भएको छ। र आज हामी टोटल लोनको पाटोमा 0.50%मा झरिसकेका छौँ र यो सफल कार्यान्वयनमा हामी छौँ।
अर्थात् ब्याड डेब्ट्स चाहिँ 0.50 मात्रै छ, अर्थात् त्यो राम्रो हो।
हजुर छ। त्यो पनि हाम्रो कुनै हाम्रो कारणले अथवा संस्थागत रूपमा कारण अलिकति केही व्यक्तिगत रूपमा केही ढिलो भएको कारणले त्यो अलिकति रहेको छ। त्यस्तो एनएमसीको लोनको पाटोमा क्लियर छ, हामी सफलतापूर्वक कार्यान्वयन गर्न सकेका।
आर्थिक वर्ष भर्खरै सकिएको छ 75-76, अब हामी 76-77मा रन गर्दैछौँ। 75-76को यहाँले वासलात त भनिदिनु भयो, त्यसको अलिकति कारोबारको बारेमा संक्षिप्त यहाँसँग केही जानकारी छ, विवरण छ भने सुनाइदिनुहोस् न।
कारोबारमा हाम्रो जुन छ अहिले कारोबारको यस वर्षको कारोबार हामीले जो रनिङ गरेका छौँ लोनमा ब्याङ्किङ कारोबार क्षेत्रबाट टोटालिटीमा हामीले 22 करोड 30 लाख हाम्रो कर बाहेकको
राज्यलाई तिर्नुपर्ने कर बाँकी नै छ।
बाँकी नै छ, त्यो समेतको पैसा हाम्रो प्रोफिटमा आएको छ। यसरी हामीले ब्याङ्किङ क्षेत्रमा कारोबार गरिरहँदा अब हाम्रो बहुउद्देश्य अनुसार अन्य क्षेत्रमा पनि कारोबार गर्नुपर्छ भन्ने हामीले सुरु गऱ्यौँ र धेरैभन्दा धेरै किसान सदस्यहरू एनएमसीमा जोटिनु भएको हुनाले उहाँहरूले किनेर खानुपर्दा पर्याप्त गोरस खान नपाउने, गाई पालेका किसानहरूले दुध बिक्री गर्नलाई बजार नपाउने, अब त्यो ढुङ्ग्रावालाहरूलाई बाहिर बिक्री गर्दाखेरि पर्याप्त पैसा नहुने र त्यो भएको पैसा पनि बिचमै खाएर भागिदिने जस्ता कुराहरूले गर्दा हामीले त्यो धेरै ठुलो पाटोलाई छुन सक्नेले ब्याङ्किङ क्षेत्रमै कारोबार गर्दा हामीलाई बढी फाइदा हुन्थ्यो।
हुन्थ्यो।
तर हामीले फाइदाको भन्दा सदस्यको भित्र हामी कसरी जान सक्छौँ भन्ने अभिप्रायले 5 वर्ष पहिले हामीले एनएमसी डेरीको परिकल्पना गऱ्यौँ, यसलाई कार्यान्वयन गऱ्यौँ। कार्यान्वयन गर्ने पक्षमा आज हामीसँग यहाँ पहिले हामीले डेरी स्थापना गर्दाखेरि ठुलो लगानी भयो, तर हामीसँग दुध थिएन। अनि गाउँ गाउँ गएर हामीले सदस्यहरूलाई त्यो दुधको एउटा संवेदनशील चिज हुँदो रहेछ, दुध दुहेको 3 घन्टाभित्र हामीले भ्याटमा राखेनौँ भने त्यो दुध बिग्रिन जान्छ। त्यसले गर्दा हामीले 32 ठाउँ भ्याट राख्नलाई चिलिङ भ्याट राख्ने व्यवस्था गऱ्यौँ।
चिलिङ भ्याट राख्नु भएको छ।
अब हामीले उत्पादन गरेका ती दुधहरूलाई चाहिँ कलेक्सन गरेर डेरीमा प्रशोधन गरेर हामीले एउटा गोठदेखि ओठसम्मको कार्यक्रम सञ्चालन गऱ्यौँ र आज किसानहरूले उत्पादन गरेको दुधलाई आज हामीले बजार बजारमा, झापा जिल्लाका विभिन्न बजारमा र मोरङ सुनसरीसम्म हामीले पुर्याउने गरेका छौँ। यसरी
एनएमसीका चाहिँ एनएमसी बहुद्देश्य सहकारी भएको नाताले यसले चाहिँ विभिन्न बहुआयामिक कामहरू गर्दैछ। यहाँले भन्नुभयो डेरी, अर्को चाहिँ नमुना कृषि परियोजना, एनएमसी पसल, होइन?
यहाँलाई म भन्दैछु, अब हाम्रा प्रोजेक्टहरू मूल व्यवसाय हाम्रो ब्याङ्किङ नै हो।
ब्याङ्क हो।
त्यसको अलावा बहुउद्देश्य अनुसार हामीले अरू विन्सहरू थप्ने काम गऱ्यौँ। फर्स्ट विन्स हाम्रो डेरी व्यवसाय हो। त्योदेखि पछि आएर हामीले कृषि प्रोजेक्टको रूपमा डेरी उद्योग हाम्रो मेचीनगर 8 इटाभट्टाइमा हाम्रो अवस्थित छ र दोस्रो प्रोजेक्टको रूपमा हामीले मेचीनगर 14 दुवागढीमा करिब 15 बिघा जग्गा लिएर एउटा नमुना खेतीको रूपमा विकास गर्ने गरी हामीले सुरु गरेका छौँ। त्यसमा अहिले मत्स्य पालन, विभिन्न एउटा ग्रिन बेल्ट, गाई पालन। अब यहाँ किसानहरूले बाहिरबाट विभिन्न जातका गाईहरू ल्याउने, त्यहाँको हावापानी अनुसार यहाँ सुटेबल नहुने, अनि हामीले यहाँ चाहिँ यी नै बाछाहरू उत्पादन गर्नुपर्छ। किसानहरूलाई देखाउँदा नेपाल सरकारको व्यवस्थापनमा अब त्यो फर्महरू पर्याप्त नहुँदाखेरि उहाँहरूले गएर हेर्ने ठाउँ छैन। त्यसै गर्दाखेरि एउटा संयोजन गरेर नेपाल सरकारसँग पनि संयोजन गरेर एउटा नमुना खेतीको रूपमा हामीले एउटा यो फर्मलाई विकास गर्ने गरी लक्ष्य राखेका छौँ र नेपाल सरकारसँग पनि हामीले एउटा रिक्वेस्ट गरिरहेको अवस्था छ। एनएमसीले ढिलो चाँडो कार्यक्रम त पुरा गर्छ, तर समयमै सरकारबाट सहयोग पुग्यो भने हामीले छिटोभन्दा छिटो यो हाम्रो लक्ष्यअनुसार काम गर्न सक्छौँ। यसप्रति नजर पुगोस् भनेर सरकारसँग अनुरोध गरिरहँदा आज नेपाल सरकारबाट 1 करोड गाईको बाछाबाछी विकासका लागि यो वर्षको यो बजेटमा पार्ने गरी कार्यक्रम बढाएको कुरा प्रदेश सरकारका कृषि सचिवले हामीलाई जानकारी गराउनु भएको छ र हामीले त्यो कार्यक्रम पेश गरेका छौँ। हाम्रो कार्यक्रमको थालनी भएको छ।
जस्तै अब अर्को
यसको अलावा हामी एनएमसी कपसप शनिश्चरीमा हाम्रो भवनमा सुरु गरेका छौँ। निकट यसै वर्षदेखि हामी 5 ठाउँमा अरू भवनमा चाहिँ कपसप सुरु गर्ने व्यवस्थामा हामी लागेका छौँ।
यी चारवटा चाहिँ यहाँहरूका विङ्स भए।
विन्सहरू भइहाल्यो।
यहाँले एनएमसी डेरीकै प्रसङ्गमा कुरा कोट्याउनु भएको छ। यहाँ डेरी व्यवसाय समितिको संयोजकको रूपमा पनि भूमिका निर्वाह गर्दै हुनुहुन्छ। डेरी कस्तो छ, नाफा घाटा के गर्दैछ
अघि यहाँलाई मैले यसको विषयमा जानकारी गरेँ। हामीले जुन सदस्यको एउटा एनएमसीको जुन प्रतिबद्धता छ, हाम्रो उद्देश्य प्रफिट कमाउने मात्रै होइन, सदस्यहरूलाई हामीले स्वास्थ्यकर चिज दिन सक्ने कुरामा हामी लागेका छौँ।
हो
त्यसले गर्दा कमसेकम संस्था बाँच्नु पऱ्यो, सदस्यहरूलाई राम्रो चिज पनि दिनु पऱ्यो र संस्था पनि बाँच्नु पऱ्यो भन्ने हिसाबले हामीले काम गरिरहँदा यो 5 वर्षमा जाँदा गत वर्ष हामीलाई 80 लाख घाटा थियो भने यो वर्ष हामी सञ्चालन खर्च करिब 1 करोड 35 लाख खर्च कटाएर सञ्चालन खर्च कटाउने सम्ममा हामी पुगेका छौँ।
अथवा बिइपीमा पुग्यो
र गत वर्षको कुरामा के भयो भने हामीले धेरैभन्दा धेरै क्षेत्रमा दुध कलेक्सनको पाटोमा 32 ठाउँमा भ्याट सञ्चालन गऱ्यौँ, सिलिम सेन्टरको गरेर दुध कलेक्सन गऱ्यौँ। हाम्रो बजारभन्दा बढी दुध भयो। सकैभर मिल्क होलिडे गर्नु नपरोस्, सदस्यहरूलाई मार पर्छ भन्ने उद्देश्यले हामीले काम गऱ्यौँ। नेपाल सरकारले सञ्चालन गरेको डिडिसीले पनि दुध किनिदिन नसकेको, चितवन डेरी पनि मिल्क पाउडर कारखाना पनि बन्द भएको, पोखराले पनि पर्याप्त किन्न नसकेको कारणले हाम्रो कोसिसका बावजुद पनि हामीले मिल्क होलिडे बाध्यतामा रूपमा गर्नु पर्यो। त्यो अवस्थाले गर्दा किसानहरूलाई जुन उत्साह आएको थियो त्यो उत्साह केही कम भएर यो वर्ष देशभरि नै किसानमा अहिले दुध उत्पादनमा अलिक कमी आएको छ। यसलाई फेरि हामीले किसानहरूसँग एउटा एग्रिमेन्ट गरेर जुन जुन किसानसँग हामी टाई भएर सुरु गरेका छौँ उहाँहरूले नोक्सान खेप्नु नपरोस् भनेर उहाँहरूसँग एउटा सम्झौता गरेर करिब बढी भएको सिजनमा पनि त्योभन्दा बढी नजाने र 20% माथिसम्म पनि जान सकिने र अलिक घटी हुँदाखेरि 20% तलसम्म पनि जान सकिने एउटा एग्रिमेन्ट गरेर जान सक्यौँ भने किसानहरूलाई पनि नोक्सान पर्दैन। उहाँहरूले हामीले बोलेको बाचा अनुसार हामी किन्न सक्छौँ भनेर आज सदस्यहरूसँग गएर हाम्रो कारणले मात्रै यो घाटा बेहोर्नु परेको होइन, देशले सहयोग पुर्याउन सक्ता हो भन्ने कुरा उहाँहरूलाई हामी रिक्वेस्ट गर्दै यो एउटा सम्झौतामा पुगेका छौँ। र यो वर्ष करिब 50 लाख लिटर दुध हामीले सञ्चालन किनेर कारोबार गर्न सक्यौँ। करिब 24-25 करोडको मूल्यको दुधको कारोबार हुन्छ। त्यति कारोबार हामीले गर्न सक्दा सञ्चालन मुनाफा कटाएर करिब सञ्चालन खर्च कटाएर करिब 70 लाख चाहिँ प्रफिट गर्नुपर्छ संस्थाले भन्ने लक्ष्यका साथ चालु आर्थिक वर्षमा संस्था अगाडि बढेको छ।
यो चालु आर्थिक वर्षमा।
जस्तो 5 वर्ष अगाडि हामीले 14 करोडको हाराहारीमा सुरु गऱ्यौँ, अहिले घाटा बढ्दै गएर कति पुग्यो? अर्थात् अहिलेसम्म चाहिँ बिइपीमा पुगे पछाडि त्यो घाटा छैन।
किन यो जुनसुकै संस्था चलाउँदाखेरि पनि उद्योगहरूको चाहिँ अन्य व्यापार जस्तो हुँदैन। त्यसमा पनि यो
डेरी व्यवसाय
डेरी व्यवसाय भनेको एउटा अब अति संवेदनशील व्यवसाय हो। त्यसले गर्दाखेरि 3 वर्ष भनेको त्यो एउटा सञ्चालन टाइमै मानिन्छ। हामीले चौथो वर्षमा, अब पाँचौँ वर्षमा चौथो वर्ष सकिँदै गर्दाखेरि हामी सञ्चालन मुनाफा खर्च धान्नेमा पुगेका छौँ भने अब डेरी त्यति खतरा स्थितिमा छैन र यसैले हामीले एउटा अनुभव पनि हामीलाई यो नयाँ व्यवसाय थियो, हामीलाई पनि केही अनुभव भएको छ र अब हामी संस्था आफ्नो खुट्टामा उभिन सक्छ भन्ने एउटा प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ।
डेरीको लागि आवश्यक पर्याप्त मात्रामा दुध पाउन छोडेको हो। यहाँहरू भर्खरै इलामतिर दुधको खोजीमा लाग्नु भएको थियो।
यो यहाँको मात्रै समस्या होइन, देशभरिकै एउटा समस्या छ। त्यो समस्या कस्तो भने गत वर्ष नेपाल सरकारले नै पर्याप्त व्यवस्था गर्न नसक्दाखेरि किसानहरूले मिल घोल्टी बेहोर्नु परेका कारणले किसानहरूलाई एउटा नैराश्यता भयो। अब यो नैराश्यतालाई चिर्दै फेरि हामी प्रतिबद्धता जनाउँदै अब त्यस्तो हुन नदिनलाई हामी कोसिस गरेका छौँ र हाम्रो रिक्वेस्ट पुरा गरेर प्रान्तीय अब प्रदेश सरकारले पनि अर्को यो पाउडर कारखाना तरहरामा खोल्ने गरी एउटा प्रपोजल आएको छ।
प्रदेश सरकारले
विश्वास छ आगामी दिनमा किसानहरूले त्यो अवस्था भोग्नुपर्ने छैन भन्ने हामीलाई लागेको छ।
अहिले हामी एनएमसी डेरीमा दैनिक कति लिटर दुध किन्छौँ र कति प्रोडक्ट हुन्छ, कति बचत हुन्छ दुध
अहिले हामीले बजारको अनुपातमा टाइटै अवस्था छ। हामीले यो वर्ष करिब 15,000 लिटर दुध प्रशोधन गर्ने गरी हामीले सदस्यहरूसँग टाई गरिरहेको अवस्था छ। अहिले 11,000 12,000 लिटर दुध प्रतिदिन हामीसँग कलेक्सन हुन्छ र त्यो दुध बजारमा प्रशोधन भएर गइरहेको अवस्था छ।
प्रतिदिन? यहाँ एनएमसी डेरीको संयोजकको रूपमा अहिले काम गर्दै हुनुहुन्छ। हिजो अस्तिसम्म डेरीका विशेषज्ञ श्याम मिश्र त्यसको नेतृत्व गरिराख्नु भएको थियो। अहिले त्यहाँनिर डेरी विशेषज्ञको अभाव पुरा भएको हो कि उहाँ जस्तै अर्को जिम्मेवार व्यक्ति त्यहाँ नियुक्त हुनु भइसकेको छ?
अब श्याम मिश्र सरसँगै हामी सहकार्य गरेका थियौँ। सहकार्य गर्ने क्रममा श्याम सर उहाँ प्राविधिक हुनुहुन्छ। उहाँ प्राविधिक साइड हुँदाहुँदै पनि हामीले उहाँलाई प्रशासनिक र मार्केटिङ समेतको जिम्मेवारी जिम्मा लगाएका थियौँ। यो क्रममा जसरी जानुपर्ने डेरी केही अलिकति सङ्कुचन भएको अवस्था बिचमा भयो, किनभने गत वर्ष हाम्रो सञ्चालन खर्च धान्न गाह्रो परेको अवस्था र 80 लाख घाटा भएको अवस्था थियो। त्यो विषयमा जाँदा हामीले यसलाई अलिकति परिमार्जन गरेर जाउँ भन्ने हामीले सहकार्य गर्न खोज्यौँ।
हजुर
उहाँले भन्नुभयो मलाई आफ्नै हिसाब किताबमा चल्न दिनुपर्छ, म कर्मचारीको ट्र्याकमा बस्न सक्दिनँ भन्ने उहाँको कुरा आयो। अनि हामीलाई पनि दोधार भयो।
हजुर
संस्थामा यत्रो 15 करोडको लगानी भएको संस्था उहाँलाई मात्रै जिम्मा दिँदाखेरि भोलि केही दुर्घटना भयो भने के हुने भन्ने सम्बन्धमा हामीले समितिमा यो कुरा राख्यौँ। समितिमा राख्दा उहाँले कर्मचारीको रूपमा बसेर काम सेवा सुविधा लिएर काम गर्नुपर्ने या समितिमा बस्ने, दुईवटा सेक्टर छ हाम्रो, या त कर्मचारीमा बसेर काम गर्ने या त समितिमा बसेर।
हजुर,
समिति भोलिन्टियर हुन्छ। अब उहाँले भोलिन्टियर बस्ने गरी म आएको होइन, म त काम गर्न पो आएको भन्नुभयो। अनि संस्थागत
अर्थात् समितिमा पनि रहने, तलब पनि खाने भन्ने उहाँको इच्छा।
खाने भन्ने उहाँको मनसायमा समिति र उहाँले एकलौटी मलाई चलाउन दिनुपर्छ भन्ने कुरामा समिति तयार भएन। अनि हामीले उहाँलाई यो हिसाबमा बस्ने कुरामा उहाँ सहमत नभएर उहाँले राजीनामा दिनुभयो।
हजुर,
समितिले राजीनामा स्वीकृत गरिदियो। अहिले हामीलाई फुड टेक्नोलोजीका गरेका दुईजना फुड अफिसरहरू, खाद्य अफिसरहरू दुईजना हुनुहुन्छ। उहाँहरूले त्यो क्षेत्र हेर्नुभएको छ भने अन्य कर्मचारीहरूले मार्केटिङ सेक्टर हेर्ने कर्मचारीहरूले मार्केट हेर्नु भएको छ र एकाउन्ट सेक्टर हेर्ने कर्मचारीले एकाउन्ट हेर्नुभएको छ भने त्यसको मोनिटरिङ गर्ने काम हामी समितिबाट गरेका छौँ। र हिजोसम्म गत यो असारसम्ममा संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीकै अध्यक्षतामा म सञ्चालक समिति सदस्य त्यहाँ जिम्मेवारीमा थिएँ भने अहिले अलिकति जिम्मेवारी परिवर्तन भएको छ। मलाई समितिले यहाँको संयोजक डेरी व्यवसाय समितिको संयोजकको जिम्मेवारी दिनुभएको छ।
डेरी व्यवसाय समितिको
यसमा परेका आवश्यक कुराहरू छलफल गर्नुपर्ने कुरा त्यहीँबाट निराकरण नहुने कुराहरू छन् भने हामी समितिमा राखेर मूल समितिमा एनएमसी समितिमा राखेर सबैको सल्लाह लिएर समितिमा राखेर यसलाई प्रजातान्त्रिक हिसाबले एकदम पारदर्शी तरिकाले हामी काम गर्ने गरी जानेछौँ र यसमा मलाई विश्वास छ।
सञ्चालक समितिमा राखेर।
प्रतिबद्धताले लागेर गरिसकेपछि सफलता पाइन्छ भन्ने कुरोमा म विश्वस्त छु, किनभने हामी त्यही अनुसारले अगाडि बढिरहेको हुँदा यसमा पनि यो अनुभव साटसाट गरेर काम गर्दा सफलता हुन्छ भन्ने कुरोमा म विश्वास साथ अगाडि बढेको छु।
नारायण सर, यहाँ चाहिँ सञ्चालक समितिको सदस्य हुनुहुन्थ्यो, अहिले वरिष्ठ उपाध्यक्ष पनि बन्नुभयो र यहाँलाई चाहिँ एनएमसी डेरी व्यवसाय समितिको संयोजक बनाइएको छ यो कार्यकालमा। यो यहाँ नेतृत्वमा रहिरहँदा डेरीलाई कस्तो बनाउने योजना बनाउनु भएको छ यो वर्षमा?
हामी डेरीलाई एउटा नमुना डेरीको रूपमा, नेपालको एउटा नमुना, जस्तो एनएमसी ब्याङ्किङ क्षेत्रमा एउटा नमुनाको रूपमा उभिएको छ, एनएमसी डेरीलाई पनि नमुना डेरीको रूपमा विकास गर्नुपर्छ भन्ने हामी प्रतिबद्धताका साथ लागेका छौँ र यसको बजार क्षेत्र ठुलो छ। अहिले हामीले सानो क्षेत्र मात्रै ओगट्न सकेका छौँ र यो बजारलाई परिपूर्ति गर्ने गरी यो हाम्रो गोठदेखि ओठसम्मको र एउटा नारालाई साकारीभूत गर्दै धेरैभन्दा धेरै सदस्यकामा हाम्रो उत्पादन पुर्याउँ भन्ने एउटा मनोभावले हामी काम गरिरहेका छौँ र यो लक्ष्यमा हामी अगाडि बढिरहेका छौँ।
नारालाई हामी यो सहकारी संवादको अन्तिम अन्तिम क्षणमा छौँ, समय सकिन लागेको छ। अन्त्यमा एनएमसीको सञ्चालक समितिको वरिष्ठ उपाध्यक्ष रहँदै सहकारी अभियन्ताको रूपमा आम दर्शक र श्रोताहरूलाई, हाम्रो यो कार्यक्रम हेरिरहनु भएको आम दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आम सदस्यहरूले जसले हामीलाई माया गर्नुभएको छ र उहाँहरूको सदस्यहरूको विश्वास जितेर हामी जो काम गरिरहेका छौँ, यो हाम्रो सद्भाव र एनएमसीप्रतिको उहाँको सद्भाव सदा रहिरहन सकोस्, हामी पनि उहाँको मन जितेर हामी काम गर्न सकौँ, यो विश्वास सदा रहिरहोस्। यसले राष्ट्रको उन्नतिका लागि पनि एउटा टेवा दिन सक्छ र हामी यो संस्थाको साथसाथै पब्लिकलाई पनि ठुलो सहयोग पुग्छ, सदस्यव्यापी रूपमा अगाडि बढ्न सक्छ भनेर जीवनस्तरमा पनि केही नयाँ आयाम थप्न सकोस् भन्ने हाम्रो जो प्रतिबद्धता छ यो साकार हुन सकोस् भन्ने म सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु।
हस् त नारायण सर, हाम्रो कार्यक्रममा सहकारी संवादमा आउनुभयो, यहाँले आफ्ना महत्त्वपूर्ण र गहन सुझावहरू, सन्देशहरू र आफ्ना भनाइहरू राख्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद गोपाल सर, यहाँले यहाँको साझा मञ्च मार्फत हाम्रा कुरा राख्ने जुन मौका दिनुभयो, यहाँलाई संस्थाको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् सर, नमस्कार। दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा तपाईँले विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।